2080 साल असार 5 गतेका दिन बझाङ्गीले क्या खाया हो दैव तेरो ऋण। अप्रिय घटना घट्यो सुदूरभरि शोक, यति रहेछ दाना पानी यति रहेछ भोक। बझाङको लुइयाटा गाविस घर छियो डिलमा, सानैदेखि बस्याका छ्या जनताका दिलमा। सँगसँगै राजनीति गर्दै कानुनलाई पढ्याका, बझाङको विकास गर्न अगाडि बढ्याका, देशभक्ति भावना पनि मान्छे राम्रा अति, नेपाली काङ्ग्रेसका नेता जिल्ला सभापति। दुर्गम जिल्ला बझाङको अति विकट भेगमा प्रदेशको चुनाव लड्या क्षेत्र नम्बर 1 मा भारी मतले सांसद जिती सरकारमा गया, आन्तरिक मामिला तथा कानुन मन्त्री भया। भौतैपछि बझाङले मन्त्री पायो भनी बझाङवासी जनताहरू साह्रै खुसी बनी। तर यो बझाङको खुसी धेरै दिन रहेन। पृथ्वी सिंह मन्त्री भ्याका दैवले सहेन। 80-81 को बजेट सरकारले फाल्यो, मन्त्री भ्याची पहिलो पटक गाउँमा पाइला चाल्यो। असार 5 गतेका दिन बिहान मंगलबार दर्शन हर्न डडेलधुरा पुगी उग्रतारा। साथै उनकी धर्मपत्नी साथै भाउजू पनि, साथैमा सुरक्षाकर्मी ग्याका गार्ड बनी। छान्नाका धर्मराज जोशी चालक गाडीका, अर्का चिनिन्छ्या शुभचिन्तक गाडी पछाडिका देखि सबै भ्याका दङ्ग।
सुम्कुडा ओह्रालोकटी तरिक्या कलङ्गा मन्त्रीज्यूको सवार
सुदूरपश्चिम प्रदेशको 001 झ 480 नम्बरको मन्त्रीज्यूको कार छ। 2 बजे बागथला कटी धारछडा पुग्याको, धारछडाका छडामुनि काल रहेछ लुक्याको। रोडबाट गाडी खस्यो कलङ्गाका छाल, देउरानी र जेठानीको एकै ठाउँमा काल। मन्त्रीज्यू सिरियस घाइते छिएन होस पनि, हतार हतार देउरा लग्यो उपचार गर्न भनी। पुरै बझाङ हल्ली खल्ली चल्यो रुवाबासी, नेपाली सेनाको हेली बोलायो एक्कासी। देउराका बाँझाखेत पन बनिग्या शोकमञ्च, थप उपचार अर्न भनी उडाई नेपालगञ्ज। बझाङका खम्बा हुन् उहाँ जनताको आश थियो, मन्त्रीज्यू गेटवेल सुन भन्या सबैको मास थियो। नेपालगञ्ज अस्पतालले के घोषणा गर्यो, 5 बजी 33 मा जब सबको आशा मर्यो। मन्त्रीज्यू रहेन अब तपाई हामी माझ, 7 नम्बर सुदूरको प्रदेश शोकमा डुब्यो आज। बझाङको भरौसा मर्यो, जनताको आश टुट्यो, विकासको सपना जति कैदैवले लुट्यो। कसले अब बजेट हाल्छ, को बझाङ चिनाउँछ, कसले सुन्छ जनआवाज, कसले केन्द्र धाउँछ। परिवार शोकमा डुब्यो सुदूर प्रदेशको, आइज फुल्ती उडी उडी हजुरका भेषको। 7 नम्बर सुदूरका प्रदेश रुवाबासी छियो, 6 गते प्रदेश सरकारले शोकको बिदा दियो। जतिस्या सरकारी अफिस आधा झन्डा झुक्यो, भनिकन साध्य छैन यति क्या मन दुख्यो। हजारौं मानिसहरूको भिड अनि दर्जनौं सुरक्षाकर्मी। नरसाएको आँखा कसैको थिएन, आँखाबाट आँसु नझरेको कसैको थिएन, उज्यालो मुख कसैको थिएन। यो दर्दनाक अनि कहाली लाग्दो दृश्य हो जिल्ला अस्पताल बझाङको। प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहज्यू यही 2080 साल असार महिना 5 गते धनगढीबाट पहिलोपल्ट गृह जिल्ला फर्किने क्रममा, त्यो पनि सरकारी कामको सिलसिलामा आउँदै गर्दा बझाङ जिल्लाकै बागथला नजिकै धारछडा भन्ने ठाउँमा उहाँको गाडी दुर्घटना हुन जाँदा उहाँ लगायत उहाँकै परिवारको दुईजना, उहाँको धर्मपत्नी अनि उहाँको भाउजू, तिनैजनाको देहावसान भएको छ। उहाँको शवलाई अहिले हेलिकप्टरद्वारा एयरपोर्टबाट जिल्ला अस्पताल अन्तर्गत ल्याइएको छ।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको दाम्पत्यको दाह संस्कारको तयारी हुँदैछ यति बेला चैनपुर सेती नदीको दोभान सिमबारीमा। हार्दिक श्रद्धाञ्जली उहाँहरूप्रति, स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस्। मान्छेको एकदमै घुइँचो छ, देख्न सक्नुहुन्छ वारिपारी खेतका आलीहरूमा, काल्लाहरूमा, वारिपारी डाँडा काँडाबाट हजारौँ मानिसहरू यो भिडमा उपस्थित भएका छन् उहाँको शोकमा यति बेला।